रासोपाका सांसद खगेन्द्र सुनुवारको यो दमदार कडाभन्दा कडा एकचोटि यो भाषण सुन्नुहोस्। उहाँले रासोपाको प्रशंसा गरेर थाक्नु भएको छैन। उहाँले जे जे बोल्नुभयो 100% करेक्ट बोल्नुभएको छ। उहाँलाई 21 तोपको सलामी दिन चाहन्छु। एकचोटि यो भिडियो हेर्नुहोस्।
कुनै पनि दिन हाम्रो भात खाएको कुरा आउला तर खेत खाएको कुरा आउँदैन। चक्लेट खाएको प्लेन चढ्दा चक्लेट खाएको कुरा आउला, सिँगै प्लेन खाएको कुरा आउँदैन। हामीले चिया खाएको कुरा आउला, चिया बगान खाएको कुरा आउँदैन। हेटौडाको कपडा उद्योगको कपडा लाएको कुरा आउला, कपडा उद्योग खाएको मुद्दा आउँदैन। कुनै पनि दिन तपाईँको सांसद, तपाईँको अगाडि उभिरहेको सांसद, यी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कुनै पनि दिन भ्रष्टाचारको मुद्दामा पक्राउ पर्ने छैनन्। यताबाट काली गण्डकी बनेर रवि लामिछाने बग्दै आउनुभयो, यताबाट त्रिशुली बनेर बालेन शाह बग्दै आउनुभयो, देवघाटमा भेट भयो र एउटै नारायणी बनेर बगिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी एक भएर जानेछ, एक ढिक्का भएर जानेछ। राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी अन्डा फुटे जसरी फुट्छ, न भुइँमा हुन्छ न भागमा हुन्छ भनेका छन्। ठिक भन्यौ साथी, राष्ट्रिय स्वतन्त्र पार्टी अन्डा फुटे जसरी फुट्छ, तर माउले कोरले पछिको अन्डा जस्तो अन्डा फुट्छ, चल्ला निस्किन्छ, हल्ला निस्किँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी फुटेछ भने पनि मान्छे बनेर निस्किनेछ, मजबुत बनेर निस्किनेछ। यति कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। हाम्रो प्रधानमन्त्रीमाथि विभिन्न खालका टिका टिप्पणी भएको सुन्छु, हाम्रो पार्टी सभापतिमाथि विभिन्न खालको टिका टिप्पणी गएको। हाम्रो पार्टी महाधिवेशन आउँदै गर्दा 7, 8 र 9 गते चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय महाधिवेशनको तयारी भइरहेको छ। विभिन्न खालका टिका टिप्पणी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा गुटै गुट छ, दुई धर्सा छ, तीन धर्सा छ, छैन। राष्ट्रिय स्वतन्त्र पार्टी एकै धर्सा छ। 7, 8 र 9 गते चितवनमा महाकुम्भ मेला लाग्नेछ। त्यो कुम्भ मेलामा नारायणीमा स्नान गरेर राष्ट्रिय स्वतन्त्र पार्टी थप मजबुत र थप बलियो भएर जानेछ।
भिडियो मन परे लाइक, कमेन्ट, सेयर र फलो पनि गरिदिनु होला। जय नेपाल।